पढ्ने नानीहरू, 12 पढ्ने नानीहरू, अनि तपाईँको ग्रेजुएट गर्ने नानीहरू, मास्टर गर्ने नानीहरू, अनि तपाईँको डक्टर पढ्ने नानीहरू जम्मैजना 28को चुनावमा ड्रप गरेर हाम्रो पार्टीलाई ल्याउनुपर्छ भनेर भन्नुहुँदै थियो। भाइ, तपाईँको जरुरी छैन अहिले सिक्किममा, तपाईँले त्यति बेला ड्रप गर्नुहोस्, हाम्रो नानीहरूलाई त्यस्तो खालको कुराहरू नगर्नु, तपाईँको पार्टी ड्रप गर्नुहोस् बरु, तपाईँको सिक्किममा खाँचो छैन अहिले, गणेश राईको खाँचो छैन हामीलाई, हामीलाई पीएस गोले साहबको खाँचो छ अहिले। अहिले पीएस गोले साहबको युग हो। त्यसले गर्दाखेरि गणेश राईलाई हामी यहाँबाट चुनौती दिन चाहन्छौँ कि गणेश राईको अहिले समय होइन, तिमीले ड्रप गर पार्टी। यदि साह्रै तिमीलाई सत्ताको भोग लाग्छ, सत्ताको रहर लाग्छ भने आऊ न 4 तारिक जाउँ जोइन गरौँ हामीसँग एसकेएम पार्टीमा, आऊ न जाउँ मिलेर काम गरौँ, होइन, मिलेर काम गरौँ। सत्ताको साह्रै तिमीलाई भोग लाग्छ भने, किनभने उहाँहरू त सत्तामा बस्ने बानी भएको छ, पहिलादेखि नै सत्ताको भोग गर्ने बानी भएको छ, सत्ताको पुरा ऐस आरामहरू लिने बानी भएको छ। त्यसले गर्दाखेरि उहाँहरू सत्ताको लागि आज सिक्किमको हरेक गरिबको नानीहरूलाई तपाईँको ड्रप गरेर हामीलाई हाम्रो पार्टीलाई ल्याउनुपर्छ भन्ने कुराहरू गर्छ। नानीहरू यस्तो कुरामा कोही पनि लाग्नु भएन। 28को चुनाव, 28मा त तपाईँको 2028मा त धेरैजना हाम्रो नानीहरूलाई हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले नोकरीमा बोलाउनु हुँदैछ हौ। 30,000 जना जस्तो हाम्रो भाइ बहिनीलाई नोकरी पाउँछ त्यति बेला हाम्रो सम्माननीय हाम्रो नेताले भनिसक्नु भएको छ। तपाईँहरूले धेरैजनाले हामीलाई नोकरीको एप्लिकेसनहरू दिएर।